पार्टीले महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्री फर्मुला मन्सुरलाई कारवाही गर्ने, त्यो पनि 5 वर्ष पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने भन्ने जो निर्णय गर्यो, त्यो निर्णय नै पार्टीको विधान विपरीत छ। किनकि पुस 27 गते उद्घाटन भएको विशेष नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको बन्द सत्रले, बन्द सत्रमा पनि करिब 60% महाधिवेशन प्रतिनिधिहरूले केन्द्रीय कार्य समिति भङ्ग भएको निर्णय गरिसकेपछि त्यसको भोलिपल्ट पार्टीको केन्द्रीय कार्य समितिको बैठक भनी सो बैठकले गरेको निर्णय भनेर जुन कुरा बाहिर आयो त्यो नै नेपाली काङ्ग्रेसको विधानसङ्गत छैन र त्यो अवैध छ। यसरी पार्टीका महामन्त्रीहरूलाई जसलाई अहिलेको समयले खोजिराखेको अवस्था थियो, त्यो कुरालाई नै पार्टीले पार्टीको मूल नेतृत्व भनौँ, पार्टी सभापति शेरबहादुर देउवाले यो कुरालाई नै बुझ्न नसकेर हतारोमा उहाँहरूको सल्लाह, सहयोग, सुझाव र त्यसमाथि पनि पार्टी महामन्त्रीहरूलाई तपाईलाई कारवाही गर्न लागि छ भन्ने विषयमा स्पष्टीकरण समेत नलिकन एकतर्फी ढङ्गले अवैध तरिकाले जसरी कारवाही गर्यो, त्यो कारवाही चाहिँ विधानसम्मत छैन, विधिसङ्गत छैन, त्यसमा खोट छ, त्यसमा चाहिँ एउटा व्यक्तिगत इगो साध्ने प्रविधि हाबी भएको देखिन्छ।
जस्तो विशेष महाधिवेशनबाटै अब नयाँ नेतृत्व आइसकेको छ होइन, यसलाई चाहिँ अब कुन रूपले हेर्छ निर्वाचन आयोगले अथवा यसलाई कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
हो।
यो वैध छ अथवा कति मान्छेले त यसलाई अब अवैध पनि भनिरहेका छन्, विशेष महाधिवेशन जुन तरिकाले बोलाइयो यो नै अवैध भन्दैछन्, तपाईँको दृष्टिले के देख्छ?
यसमा के हुन्छ भने नेपाली काङ्ग्रेसको विधानको दफा 17मा 17(1) चाहिँ के भनियो भने केन्द्रीय कार्य समितिको महाधिवेशन अथवा नेपाली काङ्ग्रेसको महाधिवेशन प्रत्येक 4 वर्षमा हुनेछ भनेर विधानको दफा 17 को उपदफा 1 मा उल्लेख गरिएको छ। सोही दफाको उपदफा 2 मा केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनका लागि लिखित अनुरोध गरेमा पार्टीले लिखित अनुरोध गरेको मितिले 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्नेछ भन्ने स्पष्ट व्यवस्था काङ्ग्रेसको विधानमा छ। यही व्यवस्था बमोजिम नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन सम्पन्न भएको हो। यसमा गत असोज 28 गते पार्टी कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशन पक्षधर महाधिवेशन प्रतिनिधिहरूले असोज 28 गते पार्टी कार्यालयमा आफ्नो लिखित अनुरोध, विशेष महाधिवेशन बोलाउनुहोस् भन्ने लिखित अनुरोध पेश गर्नुभयो। त्यो पेश गरेको 3 महिनाभित्र पार्टीले विशेष महाधिवेशन बोलाउनु पर्ने प्रावधान बमोजिम नै पुस 27 गते नेपाली कङ्ग्रेसको ऐतिहासिक दोस्रो विशेष महाधिवेशनको उद्घाटन भयो। विधान सम्मत तरिकाले नै उद्घाटन भएको, विधान सङ्गत विधिगत हिसाबले नै माग भएको विशेष महाधिवेशन भएकाले यो विशेष महाधिवेशन वैध छ। यसलाई अवैध ठहर गर्ने वर्तमान कानुन, पार्टीको विधान अथवा निर्वाचन आयोग समेतले यसलाई अवैध कायम गर्न सक्छ जस्तो मलाई लाग्दैन।
जस्तो अघि हामीले भन्यौँ नि, 40%ले जुन विशेष महाधिवेशनको माग गर्नुभयो त्यो केन्द्रीय समितिलाई बुझाउनु भयो होइन, केन्द्रीय समितिले त्यसलाई निर्णय गर्नु पर्थ्यो कि पर्थेन?
हो।
भनेको विशेष महाधिवेशन अब चाहिँ आह्वान गर्न चाहिँ केन्द्रीय समितिले आफै गर्नु पर्थ्यो कि प्रतिनिधिहरूले स्वतः गर्न पाउने व्यवस्था हो, कस्तो हो यो?
यसमा के हुन्छ भने केन्द्रीय कार्य समितिले आफैले निर्णय गरेको भए पार्टी महामन्त्री समेतलाई कारवाही गर्ने परिस्थिति पनि उत्पन्न हुँदैन थियो र सम्भवतः भोलि नेपाली कङ्ग्रेस पार्टीको आधिकारिकता के हो अथवा आधिकारिक कार्य समिति के हो भन्ने विषयमा निर्वाचन आयोगले गर्ने निर्णय पश्चात पार्टी फुटको अवस्थामा पनि पुग्न सक्छ। त्यो अवस्था आउन सक्दैन थियो यदि केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन बोलाउने निर्णय गर्न सकेको भए। तर त्यो सुविधा हुँदाहुँदै त्यो सुविधामा पनि निवर्तमान महामन्त्रीज्यूहरूले पार्टी एक ढिक्का भएर अगाडि बढ्छ भने हामी विशेष महाधिवेशन पक्षधरहरूको पनि यथाशक्य छिटो, त्यो पनि पुस महिनाभित्र नै पार्टीको नियमित महाधिवेशन सम्पन्न हुन्छ भने विशेष महाधिवेशनको आवश्यकता परेन। यदि पुस मसान्तभित्र पनि पार्टीको नियमित महाधिवेशन सम्पन्न गर्न सकिँदैन भने विशेष महाधिवेशन अनिवार्य छ भनेर जुन कुरा उठाउनु भयो, त्यो उठाइएको सन्दर्भमा पार्टीको केन्द्रीय कार्य समितिले नै निर्णय गरेर गत पुस 16 गतेदेखि नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको प्रक्रिया वडा तहबाट प्रारम्भ गर्ने भनेर एउटा कार्यतालिका आयो। तर त्यो कार्यतालिका आइसके पश्चात 16 गतेदेखि त नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको महाधिवेशनको प्रारम्भ त भएन। प्रारम्भ मात्रै भएन, त्यो प्रारम्भ हुने हो कि भएको हो कि नभएको हो भन्ने समेत पार्टी केन्द्रीय कार्य समितिले निर्णय गरेन। त्यस पछाडि विशेष महाधिवेशनको माग चर्को रूपमा उठ्यो। निर्णायक तवरले चाहिँ विशेष महाधिवेशन हुनुपर्छ भन्ने माग देशव्यापी रूपमा उठ्दै गइसकेपछि पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसी सो बैठकले आगामी वैशाख अन्तिममा 15औं महाधिवेशनको कार्यतालिका भनेर एउटा निर्णय गरे पनि त्यो निर्णय के हो भने कार्य सम्पादन समितिले गरेको निर्णय पार्टीको केन्द्रीय कार्य समितिले अनुमोदन गर्नुपर्ने थियो, तर त्यो कार्यतालिका चाहिँ पार्टीको केन्द्रीय कार्य समितिले अनुमोदन नगरिसकेपछि, अनुमोदन गर्न नसकेपछि विशेष महाधिवेशनको कार्यक्रम कार्यविधि अगाडि बढ्यो र विधानसङ्गत हिसाबले नै त्यो कार्यविधि अगाडि बढेको र विधानसङ्गत हिसाबले नै विशेष महाधिवेशन सम्पन्न भई विशेष महाधिवेशनको करिब 60% महाधिवेशन प्रतिनिधिहरूले नयाँ कार्य समितिको सर्वसम्मत चयन गरिसकेको अवस्थामा विशेष महाधिवेशनबाट भएको निर्णय, विशेष महाधिवेशनबाट चयन भएको केन्द्रीय कार्य समिति वैध छ। यो कार्य समिति र यसले गरेका निर्णयहरू अवैध हुने ठाउँ कहीँ कतै पनि छैन। त्यसलाई नेपाली कङ्ग्रेसको विधानले पनि स्पष्ट रूपमा त्यसलाई वैध नै ठहर गरेको देखिन्छ।
जस्तो नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्ने जुन निर्णय गरेको थियो कार्य सम्पादन समितिको बैठकले, त्यसमा अहिले जो सभापतिको लागि निर्वाचित हुनुभएको छ गगन कुमार थापा महामन्त्री आफै स्वयं हुनुहुन्थ्यो, क्रियाशीलता वितरण सुरु भइसकेको थियो, उहाँहरूले नै अगाडि बढाउनु भएको थियो।
हो।
फेरि एक्कासी विशेष महाधिवेशन आह्वान गरेर अनि विशेष महाधिवेशनकै बाट चाहिँ आफू सभापति निर्वाचित हुनु कतिको सान्दर्भिक हुन्छ?
खासमा नेपाली कङ्ग्रेसको नियमित महाधिवेशन र विशेष महाधिवेशनको चर्चा जसरी अगाडि बढ्यो त्यसमा हिजो मात्रै विशेष महाधिवेशनबाट नेपाली कङ्ग्रेसको सभापतिमा निर्वाचित हुनुभएको गगन कुमार थापाले यस अगाडि पनि यथा समयमा कङ्ग्रेसको नियमित महाधिवेशन हुन्छ भने हामी नियमित महाधिवेशनको विरोधी होइनौँ। यदि अहिलेको यस्तो विषम परिस्थितिमा पनि कङ्ग्रेसले नयाँ नेतृत्व चयन गरेर अगाडि बढ्न सक्दैन भने त्यसमा अब अगाडि बढ्ने बाटो, कङ्ग्रेसको अगाडि बढ्ने बाटो भनेको नयाँ नीति र नेतृत्व हो। त्यो नयाँ नीति र नेतृत्व चयन गर्ने काम विशेष महाधिवेशनले गर्छ भन्ने कुराको अगुवाई गर्नुभयो। त्यो अगुवाई गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू जो नेपाली कङ्ग्रेसको नीति र नेतृत्व चयनको सर्वोच्च निकाय हो, त्यो सर्वोच्च निकायका बहुमत सदस्यहरू नियमित हुँदा नियमित नै ठिक छ, यदि नियमित गर्न सकिएन भने अहिलेको वर्तमान विषम परिस्थितिलाई चिर्नका लागि नेपाली कङ्ग्रेसमा नयाँ नीति र नेतृत्वको खाँचो छ। हामीले पटक पटक हाम्रो चुनाव चिन्ह रुखमा मतदान गर्न पाएनौँ। जहिलेसुकै पनि नेपाली कङ्ग्रेसका नेता, कार्यकर्ता तथा शुभचिन्तकहरूलाई कहिले कुन चुनाव चिन्हमा, कहिले कुन चुनाव चिन्हमा मत हाल्ने वातावरण बनाउँदै लगियो। यसले गर्दा कङ्ग्रेसको आफ्नो मौलिकता हरायो। बीपी कोइरालाले परिकल्पना गर्नुभएको काङ्ग्रेस विचलित भयो। हो, यो सबै विचलनहरूबाट जोगाउन र पछिल्लो समय जेनजी विद्रोह जो भयो, त्यो जेनजी विद्रोहले मुलुकमा युवा नेतृत्वको माग गरिरहेको, सुशासन र विधिको शासनको माग गरिरहेको अवस्थामा वर्तमान नेतृत्वबाट त्यो सम्भव छैन। अब सम्भव नयाँ नेतृत्वबाट मात्रै छ। त्यसमा पनि युवाको नेतृत्वले मात्रै कङ्ग्रेसलाई र मुलुकलाई निकास दिन सक्छ भनेर जसरी बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरू विशेष महाधिवेशन स्थलमा प्रवेश गर्नुभयो र त्यहाँबाट सर्वसम्मत रूपमा जसरी निर्णय गर्नुभयो हो, त्यो निर्णयलाई अहिलेको आवश्यकता, विधानको व्यवस्था र प्रचलित कानुनहरूको व्यवस्था बमोजिम पनि भएकाले त्यसलाई अवैध भन्ने र यो केन्द्रीय कार्य समिति चाहिँ अहिले हिजो चयन भएको केन्द्रीय कार्य समिति चाहिँ विधानसङ्गत भएन, त्रुटिपूर्ण भयो, त्यो काङ्ग्रेस होइन, अरू काङ्ग्रेस हुन् भन्ने खालका जुन कुराहरू टीका टिप्पणीहरू भइरहेका छन् त्यो कुरा गलत छ, विधानसङ्गत छैन, विधिसङ्गत छैन। र दोस्रो महाधिवेशनले, विशेष महाधिवेशनले जो निर्णय गर्यो त्यो निर्णय वैध छ, त्यो समय सापेक्ष छ, समयको माग हो, यसले मुलुकलाई चाहिँ निकास दिन सक्छ भन्ने मलाई लाग्छ।
अर्को कुरा जस्तो निर्वाचन अब जाने त निर्वाचन आयोगमै हो होइन, दुवै पक्ष चाहिँ निर्वाचन आयोगमै आफूलाई वैध बनाउनको लागि जाने हुन्।
हो हो
निर्वाचन आयोगले त्यो डिसाइड गर्न सकेन भने सर्वोच्च जाने हो।
हो।
सर्वोच्चमा चाहिँ प्रक्रिया कस्तो हुन्छ भनौँ कि सनाखतको प्रक्रिया पनि सुरु होला कि हुँदैन कि कस्तो हुन्छ यसको चाहिँ हजुर कतिको जानकारी
सम्मानित अदालतले आवश्यक देखेमा त्यो प्रक्रिया अघि बढ्न पनि सक्छ, शनाखतको प्रक्रिया अघि बढ्न पनि सक्छ।
भनेको सनाखतको प्रक्रिया।
अदालत आउनु पूर्व नै निर्वाचन आयोगले आवश्यक देखेमा पनि निर्वाचन आयोगले पनि हस्ताक्षर भेरिफाई गर्ने सन्दर्भमा, हस्ताक्षरको शनाखत गर्ने सन्दर्भमा आफ्नो प्रक्रिया अगाडि बढाउन सक्छ।
ए अब त्यसो भए अब तपाईँको दृष्टि एउटा त अब तपाईँ कानुन व्यवसायी पनि भएको नाताले नेपाली काङ्ग्रेस अहिले त विभाजित छ, अब एकताको लागि चाहिँ कसले के लचकता अपनाउनु पर्छ, के गर्दा ठिक होला?
होइन, हजुरले भन्नुभयो जस्तो कङ्ग्रेस आजका दिनसम्म विभाजित चाहिँ छैन, किनकि विभाजित छैन, किनकि अब यो विषय मैले सुनेअनुसार निर्वाचन आयोगमा पुगिसकेको छ पार्टीको आधिकारिकताको विषयमा दुवै पक्षबाट भन्ने मैले सुनेको छु।
विधिवत रूपमा।
यो कारणले गर्दै गर्दा कङ्ग्रेस अहिले नै विभाजित अवस्थामा त छैन। भोलि निर्वाचन आयोगले कङ्ग्रेसको वैधानिकताका सम्बन्धमा जे निर्णय गर्छ, निर्णय गरिसकेपछि विशेष महाधिवेशन पक्षधर होस् या शेरबहादुर देउवा पक्षधर जोसुकै हुन्, उहाँहरूले निर्वाचन आयोगले गरेको निर्णय नमान्न सक्नुहुन्छ। उहाँहरू कुनै पनि पक्षले त्यो निर्णय नमानेको अवस्थामा त्यो विषय प्रवेश गर्ने भनेको अदालतमा हो। अदालतमा प्रवेश गरिसकेको विषय अदालतले भोलि आफ्नै विगतका नजिरहरू, वर्तमान कानुन, संविधान, राजनीतिक दल सम्बन्धी व्यवस्था, पार्टीको विधान, नियमावली लगायतका व्यवस्थाहरूलाई हेरेर भोलि त्यो विवादित विषय सम्मानित सर्वोच्च अदालत प्रवेश गरी अदालतले हेर्ने कुरा पछिको कुरा भयो, त्यो पछि हेर्ने नै छ, यदि विवाद अदालतमा प्रवेश गर्यो भने हेर्छ नै। तर अहिलेको अवस्थामा के हो भने मलाई प्राप्त जानकारी अनुसार विशेष महाधिवेशन पक्षधरहरूले सुरुमा सङ्कलन गरेको करिब 55% हस्ताक्षर सहितको कपी विशेष महाधिवेशन उद्घाटन हुनुभन्दा अगाडि नै निर्वाचन आयोगमा पेश गरिएको रहेछ र देउबा पक्षले हिजो मात्रै निर्वाचन आयोगमा चाहिँ पार्टीको आधिकारिकताका सम्बन्धमा हामी नै पार्टीको आधिकारिक हौँ भन्ने खालको निवेदन पेश गरेको भन्ने मैले सुनेको छु। यसरी हेर्दा नेपाली कङ्ग्रेसको विधानको दफा 46 मा गणपूरक सङ्ख्या भन्ने व्यवस्था छ। त्यो गणपूरक सङ्ख्यामा के भनिएको छ भने नेपाली काङ्ग्रेसको जुनसुकै निकायको बैठक बोलाउन पनि 51% सदस्य आवश्यक हुनेछ भनेर उल्लेख गरिएको छ। स्वयं निवर्तमान पार्टी सभापति शेरबहादुर देउवा समेत नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा 51% भन्दा बढी मत प्राप्त गरी अहिलेकै महाधिवेशन प्रतिनिधिहरू मध्येबाट चुनिएर आउनुभएको हो। विधानमा गणपूरक सङ्ख्या 50% भन्दा बढी हुनुपर्नेछ भनेर उल्लेख गर्ने र विशेष महाधिवेशनमा करिब 60% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर हुने, यो देखिएको र यो प्रमाणित हुने बित्तिकै निर्वाचन आयोगले पनि बहुमतको सदर गर्नुपर्ने हुन्छ। किनकि लोकतान्त्रिक व्यवस्थामा त बहुमतको सदर र अल्पमतको कदर गर्ने भन्ने विश्वव्यापी परम्परा हो।
नेपाली कङ्ग्रेस आफूले आफूलाई लोकतन्त्रको हिमायती पार्टी ठान्छ, उसको विधान पनि लोकतान्त्रिक नै छ र अहिले पछिल्लो समय भएको दोस्रो विशेष महाधिवेशन पनि लोकतान्त्रिक तवरबाट नै सम्पन्न भएको हो। त्यहाँ एउटा यस्तो माहौल बन्यो कि आगामी फागुन 21 गते निर्वाचनको मिति तोकिएको छ, भदौ 6 गते प्रत्यक्ष निर्वाचित हुने उम्मेदवारहरूको मनोनयन दर्ताको कार्यक्रम छ। यी सबै कुराहरूलाई हेर्दा र अब नेपाली कङ्ग्रेस निर्वाचनमा जाँदा जनतामाझ कस्तो नेतृत्व र कस्तो नीति लिएर जाने भन्ने मुख्य लडाइँले नै कङ्ग्रेसभित्र यो अवस्था सिर्जना भएको हो। यो अवस्था सिर्जना हुनुको पछाडि विशेषतः शेरबहादुर देउवा पक्षधर नेताहरूले युवा पुस्तालाई स्वीकार गर्नै नसक्ने र विशेष महाधिवेशन पक्षधरहरूलाई अझै बाँकी कुनै भित्ताहरू छन् भने त्यो भित्तासम्म पुर्याउने प्रयत्न उतातर्फबाट भइसकेको परिणाम पनि हो यो। यही परिणामले आजको यो अवस्थाले साँच्चीकै भन्ने हो भने पार्टी विभाजनतर्फ नै उन्मुख भयो आधिकारिक रूपमा भने त्यो मुलुक र नेपालको लोकतन्त्रका लागि पनि दुर्भाग्य हुन्छ। यो कुरा म मात्रैले होइन, यहाँ अन्य राजनीतिक दलहरू, नेपाली काङ्ग्रेस बाहेकका अन्य मूलधारका राजनीतिक दलहरूले पनि यो कुरालाई आत्मसात गरेर उहाँहरूले पनि विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि यो कुरा व्यक्त गरिराख्नु भएको छ। किन यो हो भने नेपालमा जति पनि परिवर्तनहरू भए, 2007 साल अगाडिदेखि नै जति पनि राजनीतिक परिवर्तनहरू भए, यी सबै परिवर्तनहरूको नेतृत्व कङ्ग्रेसले नै गर्दै आएको हो। यति मात्रै होइन, अपवादमा भन्दा बाहेक नेपालमा जति निर्वाचनहरू सम्पन्न भए ती सबै निर्वाचनको नेतृत्व पनि कङ्ग्रेसले आफू हारेर भए पनि लोकतन्त्रलाई जिताउनका लागि कङ्ग्रेसले नै नेतृत्व गर्दै आएको हो। अब मुलुकमा यसै पनि राजनीतिक दलको नेतृत्वको खडेरी परिरहेको अवस्थामा काङ्ग्रेसभित्र भएको अहिलेको मत विभाजन, तिक्तता या विवाद आधिकारिक रूपमा नै फुटमा परिणत भयो भने यो आम काङ्ग्रेसीजन, नेपाल र नेपाली जनता, लोकतन्त्र, गणतन्त्र सबैको लागि दुर्भाग्यपूर्ण हुन्छ।